अमेज़न नाम त सुन्नुभएको होला। पौराणिक ग्रिक कथाबाट आएको यस्तो शब्द जसको मतलब हुन्छ महिला योद्धाको दौड। जति बेला पुरुषको काँधमा काँध मिलाएर यहाँको महिला लड्ने गर्थे। दक्षिण अमेरिकामा रहेको अमेज़न रेन फरेस्टलाई त हामीले सुनेकै होला। दुनियाँको विशाल जङ्गल अमेज़न रेन फरेस्ट जुन 9 देश Brazil, Bolivia, Peru, Ecuador, Colombia, Venezuela, Guyana र सुरिनेममा फैलिएको छ। यसको सबैभन्दा बढी भूभाग ब्राजिल 60%, पेरु 13%, कोलम्बिया 10% गरी अरू 5 देशमा फैलिएको छ। के तपाईँलाई थाहा छ अमेज़न जङ्गलमा 4 अरबभन्दा बढी रुख बिरुवा छन्। वृक्ष यति बाक्लो छ कि यहाँको जमिन सूर्यको प्रकाशको लागि सधैँ नै प्यासी रहन्छ। जहाँ पृथ्वीमा पाइने 10% जीवजन्तु, 200 भन्दा बढी प्रजातिका पशुपन्छी, 40,000 भन्दा बढी प्रजातिका रुख र 25 लाखभन्दा बढी प्रजातिका किरा पाइन्छ। 5.6 मिलियन स्क्वायर किलोमिटरमा फैलिएको यो रेन फरेस्ट हाम्रो पृथ्वीको 20% अक्सिजन उत्पादन गर्छ। जति उचाइबाट घना र रमाइलो देखिन्छ यहाँको जङ्गल, त्यति नै खतरनाक र डरलाग्दो पनि छ। आज तपाईँ जान्नुहुन्छ कि यस जङ्गलमा पाइने यस्तो 5 मोस्ट डेन्जरस क्रिएचर्स जसले अहिले पनि अमेज़न रेन फरेस्टमा जानको लागि भयभीत बनाउँछ। 5. Rattle snake. अमेज़न जङ्गलको डेन्जरस 5 नम्बरमा रहेको छ ऱ्याटल स्नेक। ऱ्याटल स्नेकलाई संसारको सबैभन्दा खतरनाक साँपको रूपमा पनि मानिन्छ। यस्तो भनिन्छ कि ऱ्याटल स्नेकले एक बार काट्यो भने मानिस बाँच्नको लागि लगभग सम्भव छैन। ल्याटिन अमेरिकामा हुने साँपको टोकाइबाट लगभग 9% भन्दा बढी मानिसको मृत्यु हुने गर्छ। अनुमान लगाउनुहोस् कि यसको खतरा कति हुन्छ। शक्तिशाली न्युरोटोक्सिन विषले कम्तीमा 10 सेकेन्डमा मानिसको प्राण पखेरु लिन सक्छ। 4. पिराना। नम्बर 4 मा रहेको छ पिराना, जो अमेज़न जङ्गलको घातक जल शिकारीको रूपमा चिनिन्छ। सामान्यतया पिरानाको स्वभाव शान्त रहन्छ। सामान्यतया पिराना मरेका जीव र जलजीवको शिकार गरेर खाने गर्छन्। भोकमरी समयमा वा रिस उठाउँदा तिनीहरू समूहमा आक्रमण गर्ने गर्छन्। अचम्मको कुरा, पिरानाको समूहले केही मिनेटमा ठूलो जनावरको मासु समेत खोसेर लैजान सक्छ। तीखो तिर्कुडे दाँत र शक्तिशाली बङ्गराले त्यस्तो आक्रमणमा उनीहरूलाई मद्दत गर्दछ। मानिसहरूमा पिराना आक्रमण विरलै हुन्छ। जे होस्, सुक्खा मौसममा जब खानाको अभाव हुन्छ त्यसले मानिसलाई पनि आक्रमण गर्न सक्छ। 3. जगुवार। नम्बर 3 मा रहेको छ जगुवार, जुन अमेज़न रेन फरेस्टमा पाइने घातक जनावरको रूपमा चिनिन्छ। यसको लम्बाइ 2 मिटर रहेको हुन्छ भने तौल 145 केजीभन्दा माथि हुने गर्छ, जसको तीखो दाँत र शक्तिशाली बङ्गरा शिकारको चकनाचुर बनाउन मद्दत गर्छ। अमेजनमा पाइने 87 जातका प्राणी खाने जगुवार स्वभावमा क्रूर र निर्दयी स्वभावका हुन्छन्। पश्चिमी क्षेत्रमा पाइने जगुवार पानीमा तैरन पनि जान्दछ, जसले पानीमा रहेका जीव पनि यसको आक्रमणबाट बच्न सक्दैनन्। 2. एनाकोन्डा। नम्बर 2 मा रहेको छ एनाकोन्डा। एनाकोन्डालाई सबैले चिन्नुहुन्छ। कति मुभी र सिरिज यसको सब्जेक्टमा बनिसकेको छ। संसारको सबैभन्दा डरलाग्दो साँप एनाकोन्डा, जो आफ्नो भारी तौल र शक्तिशाली बलको प्रयोग गरेर शिकार गर्ने साँपको रूपमा चिनिन्छ। अमेज़न जङ्गलमा पाइने यो एनाकोन्डाको लम्बाइ 21 फिटको हुन्छ भने तौल 250 केजीभन्दा माथि हुने गर्छ। ताल, खोला र पानीको दलदलमा बस्न रुचाउने एनाकोन्डा लामो समयसम्म पानीमा रहन सक्छन्, जसको टाउकोमा शीर्ष स्थानमा रहेको नाक र आँखा पानीमा रहेका जीवलाई शिकार गर्न सक्षम हुन्छन्। अरू साँपभन्दा विषालु नभए पनि सास लिए बिना नै चपाई निल्न सक्छन्। नम्बर 1 मा रहेको छ पोइजन डार्ट फ्रग। हाम्रो लिस्टमा नम्बर 1 मा रहेको छ poison dart frog. Poison dart frog भ्यागुता परिवारको सबैभन्दा विषाक्त प्रजाति, जुन अमेज़न नदी, ताल, खोला र पानीको दलदल क्षेत्रमा पाइन्छ, जसले विभिन्न रङमा आफ्नो शिकार गर्न सक्छ, जसमा सुन, रातो, निलो र हरियो रङ समावेश छ। यो भ्यागुतामा 10 वयस्क मानिसहरूलाई मार्नको लागि पर्याप्त विष हुन्छ। विषाक्त डार्ट भ्यागुताहरूले कमिला, सेन्टिपाइड र टर्माइट जस्ता जीवको आहाराबाट अत्यन्त खतरनाक विष प्राप्त गर्दछन्। रिसर्चबाट यो पत्ता लाग्छ कि किराहरूमा फेला पारेको विष उनीहरूले खाने बोटबाट लिएको हो। वास्तवमा तिनीहरूको छाला सम्भावित शिकारीहरूको लागि चेतावनी हो।
यदि कुनै सिकारीले विष डाँट भ्यागुता खाने कोसिस गरे तिनीहरूको छालामा पाइने अत्याधिक खतरनाक विषले सुजन, मांसपेशी पक्षघात, मतली र मृत्यु समेत गराउँछ। लिमाडोफिस एपिनेपल्स विशेष एक प्रकारको सर्प अमेजन वर्षावनमा पाइन्छ, जुन विष डाँट भ्यागुताहरूको प्राकृतिक सिकारी मात्र हो। तिनीहरूले खतरनाक विषले असर नगरिकन विष डाँट भ्यागुताहरू खान सक्दछन्। एमाजोन रेन फरेस्टमा रहने हजारौँ आदिवासी र पर्यटकको मृत्यु सुन्दर देखिने यस पोइजन डार्ट फ्रगको फाल्ने विषबाट हुने गर्छ।